हामीले हाम्रो मोबाइललाई चार्ज गरिराख्नु पर्ने हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले चार्जर कनेक्टेड गरेको हुन्छ आफ्नो मोबाइलमा, तर चार्ज भइरहेको हुँदैन। अब साथीहरू, चार्जरसँग हाम्रो मोबाइल कनेक्टेड छ कि छैन त्यो इन्डिकेट पाउनको लागि मोबाइलमा एउटा गजबको सेटिङ चाहिँ गर्नुहोस्। अब जस्तै म तपाईहरुलाई उदाहरणको लागि देखाउन गइरहेको छु, म आफ्नो मोबाइललाई चाहिँ चार्जरसँग कनेक्टेड गर्न गइरहेको छु। जस्तै चार्जर यहाँ म कनेक्ट गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको यहाँ चाहिँ स्क्रिनको बीचमा तलतिर यहाँ इन्डिकेट भइरहेको छ। तपाईले इन्डिकेटर फायर जस्तो इन्डिकेटर देख्न सक्नुहुन्छ। तपाईले यो इन्डिकेट चेन्ज पनि गर्न सक्नुहुन्छ यो सेटिङ गरेर। जस्तै कि अहिले म अब चार्जरलाई डिस्कनेक्ट गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ, त्यो इन्डिकेटर गायब भइसकेको छ। फेरि म यहाँ कनेक्ट गर्छु र यहाँ चार्ज भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइलमा काम गर्दै हुनुहुन्छ भने तपाईको मोबाइल कनेक्टेड छ चार्जरसँग र चार्ज पनि भइरहेको छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा यो इन्डिकेटर सेटिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। यसको लागि मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सिम्पली यहाँ सर्च बक्समा चाहिँ CHARGIE चार्जी भनेर तपाईले टाइप गर्नुहोला र सर्च गर्नुहोला। र त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ। यहाँ एपको नाम देख्न सक्नुहुन्छ तपाईले Chargie battery charging fast visual alarm भनेर देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि अब ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यो एपको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पावर स्विच अफ अन रहेको छ। यो एपको अहिले अफ रहेको छ। यसलाई चाहिँ टच गर्नुहोला, अन गर्नुहोला। अन भइसकेपछि तपाई अहिले होममा हुनुहुन्छ। तपाई यहाँ सेटिङमा जान सक्नुहुन्छ। सेटिङ मिलेकै हुन्छ साथीहरू। तपाईले यहाँ इफेक्ट साइज चाहिँ बढाउन घटाउन सक्नुहुन्छ हैन। यदि तपाईले साइज बढी राख्नुहुन्छ भने त्यो इन्डिकेटरको साइज ठुलो देखिन्छ, यदि सानो राख्नुहुन्छ भने सानो हुन्छ। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ 87 मा राख्छु। तपाईले घटाउन बढाउन सक्नुहुन्छ। त्यसमा फेरि यहाँ होममा आउनुहोला। त्यसपछि तपाई यहाँ आउन सक्नुहुन्छ, फायर एन्ड स्पार्क्स देख्न सक्नुहुन्छ। विभिन्न प्रकारको तपाईले फायर एन्ड स्पार्क्स सेट गर्न सक्नुहुन्छ। जस्तै अहिले 1 नम्बरको यो फायर सेट भइरहेको छ। तपाईले चाहनुहुन्छ भने जुन पनि सेट गर्न सक्नुहुन्छ। दोस्रो पेजमा आउनुहोला। दोस्रो पेजमा पनि रहेको छ। तपाईले देख्न सक्नुहुन्छ जुन पनि सेट गर्न सक्नुहुन्छ तपाईले। जस्तै म देखाउन गइरहेको छु यहाँ यो सेट रहेको छ 1 नम्बरको। म आफ्नो मोबाइललाई चार्जमा कनेक्ट गर्न गइरहेको छु चार्जरसँग। जस्तै यहाँ कनेक्ट गर्छु। कनेक्ट गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अब यहाँ चाहिँ इन्डिकेटर देख्न सक्नुहुन्छ मोबाइलको तलतिर बीचमा देख्न सक्नुहुन्छ इन्डिकेटर भइरहेको छ। जस्तै म दोस्रो यो चाहिँ सेट गर्छु भने यसमा टच गर्छु र तपाईले केही क्षणपछि र त्यसपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्डिकेटर मोबाइलको स्क्रिनमा। त्यसमा मलाई मन परेको म चाहिँ अर्को इन्डिकेटर राख्छु। जस्तै यहाँ चाहिँ मलाई मन परेको यो रहेको छ। म यो इन्डिकेटरलाई यहाँ टच गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ इन्डिकेट भइरहेको छ। यो इन्डिकेटर मलाई साह्रै नै मन परेको छ, यो इन्डिकेटर म राख्छु। यस्तै गरिकन तपाईलाई जुन मन पर्छ त्यो इन्डिकेटर तपाईले राख्न सक्नुहुन्छ।